को विषयमा क्रिसमस उत्सव अथवा क्रिसमस भनेको चाहिँ के हो, क्रिसमसको अर्थ के हो भन्ने कुरा आज हामी धर्मशास्त्र अनि बाइबलबाट हेर्न गइरहेका छौँ। त्यसकारण कतिचोटि हामी क्रिसमस मनाउँछौँ, विभिन्न यहाँ लाइटिङहरू गरिएको छ, क्रिसमस ट्री राखिएको छ, ताराहरू झुन्ड्याइएको छ, अनि हामी यी सबै कुराहरू गरेर हामी घर घरमा पनि गर्छौँ, मण्डलीमा गर्छौँ। अनि क्रिसमस भनेको चाहिँ यही हो त? होइन, किनकि क्रिसमसको विशेष अर्थ भनेको फरक रहेको छ। किनकि आज यो मण्डलीमा यो लाइटिङ गरिनु, घर घरमा लाइटिङ गरिनु, क्रिसमस ट्री राख्नु अनि ताराहरू झुन्ड्याउनु, यो एउटा प्रभु येशू ख्रीष्टको उहाँको जन्मोत्सवको एउटा खुसियाली बनाउनु, आनन्द गर्नु, यो एउटा राम्रो कुरा हो। किनकि यो ताराले पनि एउटा सङ्केत गर्दछ। येशू ख्रीष्ट चाहिँ यहुदियाको बेथलेहेममा जन्मँदै गर्दा ज्योतिषीहरूले चाहिँ यही तारा हेरेर तीनजना ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टलाई भेट्न पुगेका थिए। त्यसको एउटा सङ्केतको रूपमा हामीले यो ताराहरू यहाँ राखेका छौँ। अनि यो क्रिसमस ट्री पनि आज विभिन्न तरिकाले अनि सजाएर राख्ने कामहरू भइराखेको छ। यो चाहिँ धर्मशास्त्र बाइबलमा हामी पाउँदैनौँ। क्रिसमस ट्री अनि यो झिलिमिली, यो बेलुन, यी कुराहरू चाहिँ हामीले धर्मशास्त्र बाइबलमा पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो भन्ने एउटा सन्देश दिनको निम्ति, एउटा उत्साह दिनको निम्ति, एउटा झलक दिनको निम्ति चाहिँ हामीले यी विभिन्न कुराहरू चाहिँ सजाउने गरेका छौँ। यो सजावटद्वारा पनि प्रभुको महिमा हुँदछ र यो हामीले गर्दै आएका छौँ अनि गर्नेछौँ र अनि गरि नै राख्नेछौँ। किनकि एउटा झलकद्वारा परमेश्वर पवित्र आत्माद्वारा चाहिँ हामीसँग बोल्नुहुँदछ। आज हामी प्रभु येशू ख्रीष्टको जन्म उत्सव चाहिँ येशू ख्रीष्ट क्रिसमस चाहिँ अनि के हो भन्ने कुराको आज हामी पाँचवटा कुराबाट हेर्न गइराखेका छौँ। अनि ती पाँचवटा कुरा जब यहाँले ध्यान दिएर सुन्नुहुनेछ तब यहाँले बुझ्नुहुनेछ, किनकि क्रिसमसको अर्थ चाहिँ के रहेछ भन्ने कुरा हामीले बुझेनौँ भने क्रिसमस मनाएको अनि प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाएको कुनै पनि अर्थ रहँदैन। त्यस कारणले यहाँहरूले बुझ्न आवश्यक छ। र आज हामी क्रिसमसको पाँचवटा अर्थमध्ये म सर्व पढ्नेछु अनि त्यो एक एक पोइन्ट पोइन्ट गर्दै अनि यहाँहरूको बिचमा म वचनद्वारा प्रकाश गर्नेछु। यहाँ यसरी लेखिएको छ पाँचवटा अर्थ। पहिलो प्रेम, दोस्रो बलिदान वा त्याग, तेस्रो भनेको चाहिँ सुसमाचार वा असल समाचार, चौथो कुरा चाहिँ दिनु र अनि पाँचौँ कुरा चाहिँ क्षमा दिनु। अनि यी कुराहरू आज यी पाँचवटा कुरा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको एउटा उत्सवको एउटा महत्त्व हो र अनि क्रिसमसको अर्थ हो। त्यसकारण आज प्रभु येशू ख्रीष्ट चाहिँ किन हाम्रो बिचमा आउनुभयो त, यो कुराहरू हामीले बुझ्न आवश्यक छ। जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामी क्रिसमसको वास्तविक अर्थ नबुझिकन क्रिसमस मनायो भने एउटा रमाइलो गर्ने, बेलुन लगाउने अनि झिलिमिली लगाउने अनि मासु भात खाने जाने त्यति मात्रै अर्थ रहन्छ। त्यसकारण जब हामी बुझ्छौँ तब हामी त्यो महत्त्व बुझिसकेपछि, क्रिसमसको अर्थ बुझिसकेपछि हामीले ती कामहरू गर्दै जान्छौँ र अनि ती कामहरूद्वारा प्रभुको महिमा हुँदछ। र हामी लुका 1:34 हेऱ्यौँ भनेदेखि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हौँ। आज जब स्वर्गदूतले आएर मरियमलाई भने, अनि मरियमलाई भनिसकेपछि तिमी चाहिँ अनि एउटा छोरा जन्माउने छौ भनेर अनि जब स्वर्गदूतले भनिसकेपछि मरियमले चाहिँ मैले विवाह नै गरेको छैन, म कसरी गर्भवती हुन सक्छु अनि म कसरी छोरा जन्माउन सक्छु, यो असम्भव कुरा। साँच्चै नै अनि हामीले मत्ती, लुका 1:34 अनि 35 तिर हामीले हेर्दै गयौँ भने त्यो कुराहरू त्यहाँ पाउँदछौँ। किनकि स्वर्गदूतले अनि जब पवित्र आत्माको अनि छायाद्वारा चाहिँ अनि मरियम चाहिँ अनि गर्भवती भएका थिइन्। अनि यो कुरा जब अनि त्यो कुरा बताइसकेपछि अनि मरियम चाहिँ अनि परमेश्वर अनि पवित्र आत्माद्वारा नै अनि गर्भधारण भएको कुराहरू जब उनले थाहा पाइन्, अनि थाहा पाइसकेपछि अनि प्रभु येशू ख्रीष्टले द्वारा अनि परमप्रभु परमेश्वरद्वारा नै अनि म गर्भवती भएको कुरा जब उनले थाहा पाइसकेपछि यी कुराहरू जब ज्योतिषीले भने, स्वर्गदूतले भने, अनि जब स्वर्गदूतले भनिसकेपछि यी कुराहरू जब मरियमले थाहा पाए, त्यस पछाडि अनि ऊमा चाहिँ एउटा शान्ति आएको कुराहरू, त्यो आनन्द आएको कुराहरू हामी महसुस गर्न सक्छौँ। र हामीले परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भनेदेखि यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो, आज यो वास्तविक अर्थ अनि परमेश्वरको वचनको अनि वास्तविक अर्थलाई जब हामी बुझ्दछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? किनकि आज प्रभु येशू ख्रीष्टले चाहिँ संसारमा रहेका सबै मानिसलाई चाहिँ उहाँले प्रेम गर्नुभयो। अनि प्रेम गर्नुभएको कारणले आज मरियमलाई परमप्रभु परमेश्वरले चाहिँ रोज्नुभयो र अनि पवित्र आत्माद्वारा छायाद्वारा चाहिँ अनि मरियम चाहिँ अनि गर्भवती भएको कुराहरू हामी पाउँदछौँ। किनकि आज परमप्रभु परमेश्वरले चाहिँ एकजना यस्तो महिलालाई रोज्नुभयो, यस्तो दिदीबहिनीलाई रोज्नुभयो, यस्तो आमालाई रोज्नुभयो, त्यो चाहिँ आज संसारको अनि सर्वश्रेष्ठ अनि उत्कृष्ट महिलाको रूपमा अनि आमाको रूपमा चाहिँ हामी मरियमलाई लिन सक्छौँ। किनकि आज मरियमद्वारा परमप्रभु परमेश्वर ले चाहिँ अनि आफ्नो एकमात्र पुत्रलाई यस संसारमा जन्म दिनको निम्ति त्यो कोख प्रयोग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो गर्भ अनि जब मरियममा रहेको कुराहरू पाउँदछौँ। आज परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई संसारमा रहेका सबै मानिसलाई चाहिँ प्रेम नगर्नु भएको भए आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु हुने थिएन। अनि प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, आज धेरैजना मानिसले भन्छ प्रभु येशू ख्रीष्टलाई चाहिँ पिलातसले चाहिँ अनि क्रुसमा टाँगेर मारे, अनि सिपाही, रोमी सिपाहीहरूले मारे। तर जब हामी वास्तविक रूपमा बुझ्छौँ भने यो कसैले पनि मारेको होइन, किनकि परमेश्वर स्वयं परमेश्वरले नै आज सारा संसारका पापी मानिसको निम्ति बलिदान हुनलाई प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भएको हो। त्यसकारण आज प्रभु येशू ख्रीष्ट आज परमप्रभु परमेश्वरले एउटा तयारी गरेर नै अनि पठाउनु भएको हो। हामीले हेऱ्यौँ भनेदेखि हामीलाई आफ्नो छोरालाई कुनै पनि ठाउँमा अनि टाढा पठाउन पनि हामीलाई गाह्रो हुन्छ, फर्केर आउने ठाउँमा पठाउन पनि गाह्रो हुन्छ, किनकि हामी भावनात्मक रूपमा शारीरिक रूपमा हामी जोडिएका छौँ। आज प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउँदा उहाँ पनि शरीरमा नै आउनुभएको थियो, तर पनि आज परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई आफूसँग नराखिकन आज तपाईँ अनि मेरो निम्ति अनि सारा संसारमा रहेका मानिस जातिको निम्ति बलिदान हुनलाई पठाउनु भयो। त्यो प्रेम आज प्रभु येशू ख्रीष्टले आज देखाउनु भएको छ। अनि त्यो प्रेमद्वारा आज तपाईँ अनि हामी हरेकले त्यो मुक्ति अनि त्यो उद्धार प्राप्त गर्ने एउटा बाटो हामीले पाएका छौँ। त्यो येशू ख्रीष्टले त्यो बाटो तयार गरिदिनु भएको छ। यहाँ परमेश्वरको वचन धर्मशास्त्रमा हेऱ्यौँ भने यहाँ हामी पाउँदछौँ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसकारण आज जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, आज परमप्रभु परमेश्वरले भन्नुभएको छ, आज तिनीहरूको निम्ति मैले स्वर्गमा त्यो स्थान अनि त्यो ठाउँ तयार पारेको छु। आज जतिजनाले विश्वास गरेको छैन, आज कोही पनि संसारको मानिसहरू नष्ट नहोस्, आज परमप्रभु परमेश्वरले भन्नुभएको छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, जाऊ सारा संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर, पिता पुत्र अनि पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ। यो परमेश्वरको आज्ञा हो। र अनि आज प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति यस संसारमा आफूलाई बलिदान हुनको निम्ति पठाउनु भयो भनेदेखि, येशू ख्रीष्टलाई पठाउनु भयो भने आज तपाईँ र मेरो जिम्मेवारी र दायित्व चाहिँ आज संसारका कुनै पनि मानिसहरू नष्ट भएको परमेश्वरले चाहनुहुन्न। अनि ती मानिसहरूलाई बचाउनको निम्ति आज तपाईँ र मलाई त्यो जिम्मेवारी प्रभुले दिनुभएको छ। आज तपाईँ र म आज हामी मण्डलीभित्र मात्र हामी सीमित रहन्छौँ, अनि मण्डलीमा मात्र हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ, खुसियाली मनाउँछौँ, अनि यी विभिन्न अनि सजावटहरू गरेर हामी रमाउँछौँ भनेदेखि आज त्यो मात्र एउटा क्रिसमसको शाब्दिक अर्थ होइन। किनकि आज हामीले क्रिसमसको वास्तविक अर्थ भनेको चाहिँ आज हाम्रो छिमेकी अनि हाम्रो आफन्त जन अनि हाम्रा नेपालमा रहेका सारा मानिसहरू चाहिँ कोही पनि नष्ट हुनु हुँदैन। आज यी मानिसहरूलाई चाहिँ हामीले बचाउनु पर्छ, यी मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यको सुसमाचार सुनाउनु पर्दछ। किनकि आज यो दायित्व आज तपाईँ अनि मेरो हो। र अनि आज जिम्मेवारी परमप्रभु परमेश्वरले आज तपाईँ र मलाई सुम्पिनु भएको छ। र अन्त जिम्मेवारी हामी जब वहन गर्नको निम्ति हामी तयार हुन्छौँ, तब मात्र क्रिसमसको एउटा वास्तविक अर्थ र अनि येशू ख्रीष्टले गर्नुभएको त्यो प्रेमको झलक आज तपाईँ अनि म भित्र प्रकट हुँदछ। र अनि पहिलो पत्रुस 4:8 लेखिएको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूले प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
त्यसकारण तिमीहरूको प्रेम एक अर्काप्रति अटुट रहिरहोस्, किनकि प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ अनि झगडाहरूलाई शान्त बनाउँदछ अनि निराशपनलाई चाहिँ उत्साहमा परिणत गर्दछ। त्यसकारण जब हामी एकले अर्कालाई प्रेम गर्दछौँ, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई हामी प्रेम गर्दछौँ, नष्ट भएका अनि पापमा मर्न लागेका मानिसहरूलाई जब हामी प्रेम गर्दछौँ, प्रभुको त्यो प्रेमद्वारा चाहिँ हामी असङ्ख्य पापहरूलाई चाहिँ ढाक्दछौँ। अनि त्यो चाहिँ आज तपाईँ अनि मेरो जिम्मेवारी हो, अनि त्यो चाहिँ आज तपाईँ अनि मेरो दायित्व हो। किनकि जब हामीले हाम्रा आफन्तहरूलाई अनि संसारमा थुप्रै रहेका ती मानिसहरूको बिचमा हामीले सुसमाचार प्रचार गरेर जब आत्मा जित्ने कामहरू गर्छौँ, त्यो नै आज क्रिसमसको वास्तविक अर्थ हो। र अनि त्यो नै आज येशू ख्रीष्टको त्यो प्रेम आज तपाईँ अनि मबाट प्रकट हुने कुराहरू हो। त्यसकारण आज हामीले जति ठाउँमा सुसमाचार प्रचारको कामहरू गरेका छौँ अनि जति ठाउँमा हामीले मानिसहरूलाई सहायता गर्ने कामहरू गरेका छौँ, नष्ट हुन लागेका मानिसहरूलाई बचाउने कामहरू गरेका छौँ, त्यो नै आज प्रभु येशू ख्रीष्टले दिनुभएको एउटा जिम्मेवारी अनि दायित्व आज तपाईँ र मैले पुरा गरिराखेका छौँ। त्यसकारण यहाँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलले भन्छ, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, शत्रुलाई आफूलाई जस्तै प्रेम गर। यो गाह्रो कुरा हो। शत्रुलाई प्रेम गर्न हामी सक्छौँ र सक्दैनौँ? शत्रुलाई त हामी देख्यौँ भने हिर्काउँछौँ होला, अनि शत्रुलाई त देख्यौँ भने हामी नष्ट गर्न खोज्छौँ होला। तर परमेश्वरको वचन धर्मशास्त्रले कहिले पनि यो कुरा सिकाउँदैन, किनकि शत्रुलाई पनि तिमीहरूले चाहिँ प्रेम गर। जबसम्म हामीले आफ्नो शत्रुलाई प्रेम गर्दैनौँ, सुसमाचार सुनाउँदैनौँ, तबसम्म हाम्रो जीवनबाट त्यो शक्तिशाली कामहरू हामी कहिले पनि गर्न सक्दैनौँ। येशू ख्रीष्टको त्यो शक्ति, त्यो ज्योति तपाईँ अनि मेरो जीवनमा कहिले पनि प्रकट हुन सक्दैन। त्यसकारण परमेश्वरको वचन मत्ती 5:43-44 तिर तपाईँले पढ्दै जानुभयो भने यो कुराहरू पाउनुहुन्छ। किनकि आफ्नो छिमेकीलाई प्रेम गर्ने कुराहरू अनि शत्रुलाई प्रेम गर्ने कुराहरू तपाईँले धर्मशास्त्र बाइबल परमेश्वरको वचनमा यो कुराहरू पाउन सक्नुहुन्छ। र दोस्रो कुरा हामीले पहिलो कुरा चाहिँ हामीले प्रेमको विषयमा हेऱ्यौँ र अनि दोस्रो कुरा भनेको चाहिँ बलिदान वा त्याग। यो बलिदान भन्ने कुराहरू यो सजिलो कुराहरू छैन। आज हामी एउटा जवानी अवस्थामा जब हामीले विश्वास गरेका छौँ भने जवानीका इच्छा र चाहनाहरू थुप्रै हुन्छ, एउटा वयस्कको चाहनाहरू थुप्रै हुन्छ, एउटा जवानको चाहनाहरू थुप्रै हुन्छ। अनि वृद्ध बाबा आमाहरू पनि के कमी होइन, अनि वृद्ध बाबा आमाहरूको पनि आफ्नै चाहना अनि इच्छाहरू हुन्छ। जब ती इच्छा र चाहनालाई जब हामी त्याग्छौँ अनि त्यो चाहिँ एउटा बलिदान हो। अनि बलिदानी पूर्ण सेवकाई गर्नको निम्ति सजिलो छैन। र अनि यो बलिदानी पूर्ण सेवकाई चाहिँ आज प्रभु येशू ख्रीष्टले आज मानिसको निम्ति गर्नुभयो भनेदेखि आज मरियमले पनि यो कुराहरू गरेको हामी पाउँदछौँ। हामी धर्मशास्त्र बाइबल लूका 1:38 हेऱ्यौँ भनेदेखि यो कुराहरू हामी पाउँदछौँ। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। अनि जब स्वर्गदूतले मरियमलाई बताए, तिमी चाहिँ अनि गर्भवती भएको छौ अनि छोरा जन्माउनेछौ, उहाँको नाम चाहिँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ चाहिँ येशू ख्रीष्ट अनि परमेश्वर हामीसँग। किनकि जब स्वर्गदूतले त्यो कुराहरू बताए अनि मरियमले चाहिँ अनि स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। अनि यो स्वीकार गर्नु एउटा कन्या केटी विवाह नगरेको महिलाले अनि छोरा जन्माउनको निम्ति यहुदी परम्परा अनुसार डरलाग्दो अवस्था थियो। त्यो अवस्थामा किनकि जब मानिसले थाहा पाउँथे त्यति बेला ढुङ्गाले हिर्काएर मार्दथे। अनि त्यो अवस्थामा पनि अनि जब मरियमले चाहिँ स्वीकार गरेको कुराहरू पाउँछ, त्यो चाहिँ आफ्नो जीवनलाई एउटा बलिदान दिएको कुराहरू हामी पाउँदछौँ। किनकि आज त्यो बलिदान गर्न सक्ने एउटा आमाको रूपमा हामीले मरियमलाई लिन सक्छौँ। किनकि आज संसारको सबैभन्दा उत्कृष्ट आमा भनेर हामी मरियमलाई चिन्दछौँ। किनकि आज उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो कोखमा राखेर जन्माउनु भयो, 9 महिनासम्म बोकेर जन्माउनु भयो अनि आफूलाई अर्पण गर्नु, बलिदान गर्नुभएको कुराहरू हामी पाउँदछौँ। योसेफले चाहे मलाई स्वीकार गरोस् चाहे स्वीकार नगरोस्, किनकि आज कुनै पनि पुरुषले अनि जुन गर्भ भएको महिलालाई स्वीकार गर्न धेरै गाह्रो पर्छ। त्यो अवस्थामा आज उसले स्वीकार गरोस् अनि स्वीकार नगरोस्, मलाई केही कुराको प्रभाव छैन, तर म परमेश्वरले दिनुभएको कुरालाई स्वीकार गर्दछु। जुन परमेश्वरको वचन धर्मशास्त्र बाइबल हामीले लूका 1:38 यो कुराहरू प्रष्ट रूपमा बताएको पाउँदछौँ। अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्, अनि तपाईँको वचन अनुसार मलाई जे दिनुभएको छ यो कुरा पुरा भएको होस्, म स्वीकार गर्छु भनेर अनि भनेको हामी पाउँदछौँ। तब स्वर्गदूत तिनीबाट बिदा भए। अनि त्यो कुरालाई जब स्वीकार गरिसकेपछि मात्र अनि स्वर्गदूत चाहिँ त्यहाँबाट बिदा भएको कुराहरू पाउँदछौँ। त्यसकारण आज मरियमले एउटा बलिदानीपूर्ण जीवन जिएको हामी पाउँदछौँ। त्यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि आज थुप्रै मानिसहरूलाई समस्याहरू आउँदछ, कतिचोटि गाह्रो अवस्था र परिस्थिति आउँदछ, कतिजनालाई घरबाट निकालिदिँदछन्, कतिजनालाई विभिन्न गाली बेइज्जती गर्दछन्, कुटपिट गर्दछन्, अनि उनले पाउने सेवा सुविधाहरू बाबुआमाले कुनै पनि दिँदैनन्। अनि त्यो अवस्था र परिस्थितिमा पनि हामी जब एउटा बलिदानी पूर्ण तरिकाले हामी प्रभु येशू ख्रीष्टमा हाम्रो जीवनलाई समर्पण गर्दछौँ, अनि त्यति बेला प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनमा अनगिन्ती आशिषद्वारा हामीलाई भर्नुहुनेछ, अनगिन्ती आशिषद्वारा हामीलाई बढाउनुहुनेछ र हामी एउटा आशिषित परिवार बन्दछौँ। किनकि आज त्यो ब्याकग्राउन्डबाट, त्यो परिस्थितिबाट, एउटा घरबाट निकालिएको अवस्थाबाट अनि मेरो श्रीमतीले पनि विश्वास गरेर प्रभु येशू ख्रीष्टमा एउटा 13-14 वर्षको उमेरमा स्थिर बसेर अनि जुन प्रभु येशू ख्रीष्टलाई चाहिँ अनि प्रेम गरेर अगाडि बढेको कारणले आज उसको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। त्यसकारण आज प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ एउटा बलिदानीपूर्ण जीवन जिउनु हो। अनि त्योभन्दा पनि मरियमको एउटा बलिदानीपूर्ण जीवनलाई हेऱ्यौँ भनेदेखि त हामीले गरेको त केही पनि होइन। त्यसकारण आज आमाहरूलाई परमेश्वरले यस्तो अधिकार दिनुभएको छ, यस्तो शक्ति दिनुभएको छ, अनि त्यो चाहिँ संसारको सबैभन्दा उत्कृष्ट परमेश्वरलाई जन्माउने अनि आमाको रूपमा चाहिँ आज मरियम आज संसारको सबैभन्दा उत्कृष्ट महिलाको रूपमा हामीले चिन्न सक्छौँ। त्यसकारण आमाहरूको जीवनमा परमेश्वरको त्यो आशिष प्रशस्त मात्रामा रहेको छ। र हामीले अर्को एउटा लूका 1:37 हेऱ्यौँ भनेदेखि, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, किनकि परमेश्वरमा असम्भव भन्ने कुरै हुँदैन। किनकि परमेश्वरले जब चाहनुहुन्छ असम्भवलाई चाहिँ उहाँले सम्भवमा बदल्नुहुनेछ र अनि असम्भव कुरालाई चाहिँ परमेश्वरले अनि सम्भव बनाउनुहुनेछ। किनकि आज मरियमलाई आज परमप्रभु परमेश्वरले चाहिँ हरेक क्षेत्रमा सुरक्षा दिनुभएको छ, स्वर्गदूतको सुरक्षा त्यहाँ पाइएको छ। अनि त्यस्तै गरी योसेफले पनि अनि साथ दिएको कुराहरू हामी पाउँदछौँ, किनकि त्यो असम्भव कुरालाई पनि परमेश्वरले सम्भवमा बदलिदिनु भएको कुराहरू हामी पाउँदछौँ। तेस्रो कुरा, अब हाम्रो तिनवटा मात्रै बाँकी रहेको छ, हामी हल्ला गर्ने छैनौँ हो, धेरै छैन, अब तिनवटा मात्रै छ।
थुप्रै
अनि तेस्रो कुरा चाहिँ खुसीको सुसमाचार।
त्यो चलिरहेको छ मेरो।
किनकि आज हामी प्रभु येशू ख्रीष्टमा को क्रिसमसको अर्थ चाहिँ तेस्रो कुरा भनेको चाहिँ एउटा खुसीको सुसमाचार पनि हो। यहाँ परमेश्वरको वचन लूका 2:8-10 हेऱ्यौँ भनेदेखि त्यो कुराहरू हामी पाउँदछौँ। तर लूका 2:10 म यहाँहरूको बिचमा पाठ गर्नेछु। यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। हालेलुया, आमेन, मेरी क्रिसमस। किनकि आज स्वर्गदूतद्वारा नै अनि गोठालाहरूको बिचमा जब स्वर्गदूत आउनुभयो र अनि गोठालाहरूलाई भन्नुभयो, बडो आनन्दको सुसमाचार म तिमीहरूको निम्ति सुनाउनेछु। यो कति आनन्दको कुरा छ। आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको बिचमा गएर म तिमीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट जन्मदै हुनुहुन्छ, म आनन्दको सुसमाचार सुनाउँछु भन्यो भने तपाईँ रमाउनुहुन्छ? रमाउनुहुन्न, किनकि थाहा पाइरहेको कुरा किन रमाउने? तर जुन व्यक्तिले थाहा पाएको छैन अनि त्यस व्यक्तिको बिचमा गएर म तपाईँहरूको बिचमा एकदमै आनन्दको कुरा सुनाउन आएको छु अनि खुसीको सुसमाचार सुनाउन आएको छु भन्नुहोस् त, उनीहरू सबै छक्क पर्छ। अनि के रहेछ, अनि के रहेछ, लु भनिहाल्नुहोस्, म सुन्न चाहन्छु भनेर अनि उनीहरूले भन्न थाल्छ। त्यसकारण आज हामीले अनि यहाँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भनेदेखि जब स्वर्गदूत चाहिँ अनि गोठालाहरू भएको ठाउँमा आउनुभयो र अनि उहाँले भन्नुभयो, बडो आनन्दको सुसमाचार मैले लिएर आएको छु, अनि त्यो चाहिँ सबै मानिसहरूका निम्ति हुनेछ। अनि यहाँ काहीँ पनि क्रिस्चियनहरूका निम्ति मात्रै, विश्वासीका निम्ति मात्रै हुनेछ भनेर लेखेको हामी पाउँदैनौँ। लूका 2:10 हेऱ्यौँ भनेदेखि सबै मानिस भनेको चाहिँ संसारमा रहेका सबै मानिसको निम्ति अनि त्यो आनन्दको सुसमाचार अनि त्यो खुसीको सुसमाचार हुनेछ भनेको छ। त्यसकारण अनि गोठालाहरू त्यहाँ रमाउँदै, खुसी हुँदै, आनन्द मनाउँदै अनि उनीहरू चाहिँ गाउँ गाउँमा गएर चाहिँ येशू ख्रीष्ट चाहिँ यहुदियाको बेथलेहेममा जन्मनु भयो भन्ने खबर दिएर अनि सुसमाचार प्रचार गरेका छन्, शुभ समाचारहरू सुनाउने कामहरू गरेका छन्। आज तपाईँ र अनि मैले विभिन्न ठाउँमा किन आज सुनाइराखेका छौँ त? क्रिसमस उत्सव चोक चोकमा गएर किन बताइराखेका छौँ? बजार बजारमा गएर किन बताइराखेका छौँ? अनि विभिन्न आश्रमहरूमा, स्कुल कलेजहरूमा र विभिन्न अनि स्थानहरूमा गएर किन प्रचार गरिराखेका छौँ? किनकि यही वचनलाई कोट गरेर हो। यस वचनले भन्छ, लूका 2:10 भन्छ, यो आनन्दको सुसमाचार चाहिँ सबै मानिसहरूको निम्ति हो अनि सबैलाई सुनाऊ भनेको कारणले आज जबसम्म हामी यो काम गर्दैनौँ तबसम्म येशू ख्रीष्ट जन्मिनु भएको क्रिसमसको साबिक अनि वास्तविक अर्थ हामीले बुझेका हुँदैनौँ। त्यसकारण यहाँको मण्डली परिवारले हामीले दुईवटा स्थानमा सुसमाचार प्रचार गर्यौँ। ल त्यो स्थान भन्नुहोस् त कहाँ कहाँ हो? धन्यवाद। र ब्रिजपानी बजारमा र बोरा बाँध एरिया पर्यटकीय क्षेत्रमा हामीले दुई ठाउँमा सुसमाचार प्रचार गर्यौँ। यो अहिलेको चाहिँ के हो त? एउटा सुरुवात मात्रै हो। अर्को वर्ष हामी 4 ठाउँ, 5 ठाउँ, 6 ठाउँ जति ठाउँ पनि हामी गर्न सक्छौँ। र अनि त्यसकारण यो आनन्दको सुसमाचार चाहिँ हामीले हाम्रो लागि मात्र होइन, विश्वासीको लागि मात्र होइन, विश्वास नगर्ने हरेक व्यक्तिको लागि चाहिँ सुनाउनु पर्छ। हालेलुया, आमेन। अनि हामी सबै ठाउँमा सुसमाचार प्रचार गर्नेछौँ, किनकि यो प्रभुको एउटा आज्ञा हो। र अनि स्वर्गदूतले आएर बताएको कुराहरू, हामी स्वर्गदूतले बताएको कुराहरू जब हामी सारा संसारमा गएर सुनाउँछौँ, प्रचार गर्छौँ, अनि नानीहरूको बिचमा गएर हामी काम गर्छौँ, अनि विभिन्न व्यक्तिहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ, यो द्वारा नै आज परमप्रभु परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुनेछ। र अनि अर्को एउटा खण्डलाई इजिकियल 3:17 देखि 21सम्म तपाईँले घरमा गएर पढ्नुभयो भने त्यहाँ थुप्रै कुराहरू त्यहाँ लेखिएको छ। पापी मानिसहरूको निम्ति मैले चेतावनी दिनस् भने त्यसको लेखा तैँले बुझाउनु पर्नेछ भनेर अनि त्यहाँ कोट गर्दा चाहिँ त्यो कुराहरू छ। त्यसकारण संसारमा रहेका सबै पापी मानिसहरूको निम्ति चाहिँ तपाईँ र मैले गएर अनि चेतावनी दिनु पर्यो, किनकि प्रभुको आगमन चाहिँ नजिक आइराखेको छ, अब तपाईँले विश्वास गर्नुपर्छ भनेर। अनि तपाईँले चाहिँ यो खुसीको सुसमाचार चाहिँ घर घरमा, गाउँ गाउँमा, चोक चोकमा, बजार बजारमा गएर प्रचार गर्नु पर्यो। प्रचार गर्नु भएन भने त्यसको लेखा कसले दिने रहेछ? विश्वास गरेका विश्वासीहरूले। त्यसकारण आज लेखा दिने काममा हामी बच्नको निम्ति हामीले प्रभुले दिनुभएको त्यो आज्ञालाई हामीले सुसमाचार प्रचार गर्नु सुनाउनु पर्छ, हरेक मानिसले सुन्नुपर्छ। अनि चाहे विश्वास गरेको व्यक्ति होस्, चाहे नगरेको होस्, चाहे जसोसुकै अवस्था परिस्थितिमा रहेको सबै मानिसहरू बिचमा गएर सुसमाचार प्रचार गर्ने यो परमेश्वरको आज्ञा हो। र अनि हामीले ती ठाउँहरूमा गएर प्रचार गर्नुपर्दछ। आफू सँगै बसिरहेको हुन्छ, सँगै काम गरिरहेको हुन्छ, तर क्रिस्चियन भनेर चिनेको हुँदैन। यो एउटा विडम्बना। त्यसकारण हामीले चिनिनुपर्छ, सबैलाई सुनाउनुपर्छ र अनि हामीले प्रचार गर्नुपर्दछ। म इसाई हुँ भनेर एउटा साक्षी र गवाही दिनुपर्दछ। त्यो चाहिँ आज तपाईँ र मैले गरेनौँ भने त्यसको लेखा तपाईँ अनि म आफैले बुझाउनुपर्छ। त्यसकारण लेखा बुझाउने कामबाट बच्नको निम्ति हामीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुराहरू धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ। चौथो कुरा, अरूलाई सहयोग गर्नु। अनि क्रिसमसको वास्तविक अर्थ चाहिँ अरूलाई सहयोग गर्नु पनि हो। जबसम्म तपाईँले वास्तविक अर्थ बुझ्नुहुन्न तबसम्म त्यो कामहरू गर्न सक्नुहुन्न। मत्ती 2:11 म परमेश्वरको वचनबाट यहाँलाई पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँका आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुरहरू खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्का भेटीहरू चढाए। कसले चढाए?
स्वर्गदूतले।
हजुर,
स्वर्गदूतले। ए।
ज्योतिषीहरूले चाहिँ सुन, धूप अनि बुर्का भेटीहरू चाहिँ कसलाई चढाए? बालक येशूलाई। अनि यहुदियाको बेथलेहेममा, त्यही पनि कति यात्रा गरेर? 750 माइल यात्रा गरेर गएर 750 माइल भने लगभग अनि 1200 किलोमिटर भन्दा पनि अनि बेसी, लगभग जाने जाने 2000को हाराहारीमा अनि यात्रा गरेर अनि एकदमै कष्टसहित यो पूर्वको तारा हेर्दै हेर्दै गएर अनि जब उनीहरू पुगे अनि पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ घोप्टो परेर दण्डवत गरेर सुन धूप अनि मुर्गा भेटीहरू चाहिँ कसलाई चढाए भन्दा येशू ख्रीष्टलाई चढाए। त्यसकारण आज ती चढाउने व्यक्तिहरू, ती ज्योतिषीहरू विश्वासी थिए? थिएनन्। उनीहरूले विश्वास गरेकै थिएनन्। प्रभु येशू भर्खर आउँदै हुनुहुन्छ, त्यसकारण उनीहरूले विश्वास गरेकै थिएनन्। तर पनि उनीहरूसँग परमेश्वर बोल्नुभयो। परमेश्वर पवित्र आत्माद्वारा उनीहरूलाई चाहिँ खडा गर्नुभयो र अनि स्वर्गदूतले उनीहरूलाई चाहिँ गाइड गरेर अनि ताराको माध्यमद्वारा येशू ख्रीष्टसँग पुगेको कुराहरू हामी धर्मशास्त्र बाइबल हेऱ्यौँ भने पाउँदछौँ। त्यसकारण आज तपाईँ अनि मैले विभिन्न ठाउँमा सहायता किन गरिराखेका छौँ? असहायहरूको निम्ति, गरिबहरूको निम्ति, विपन्नहरूको निम्ति अनि आफूलाई एकदमै माया गर्ने अनि मित्रहरूको निम्ति, आफूले एकदमै घनिष्ठ बनाएको साथीहरूको निम्ति उपहार दिने अनि लिने कामहरू किन गरिरहेका छौँ भन्दा यो धर्मशास्त्र बाइबल परमेश्वरको वचनमा लेखिएको छ। त्यसकारण यो कुराहरू पुरा गर्नको निम्ति हामीले आज परमेश्वरको वचन अनुसारै हामीले यो कुराहरू पुरा गर्नुपर्दछ। असहायहरूको निम्ति हामीले सहायता गर्नुपर्छ, गरिबहरूको निम्ति सहायता गर्नुपर्छ, विपन्नहरूको निम्ति सहायता गर्नुपर्छ र अनि उनीहरूलाई जब हामी मुठी खोल्छौँ, सहायता गर्छौँ, परमेश्वरले तपाईँलाई प्रशस्ततामा लानुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुँदछ। किनकि आज ती ज्योतिषीहरूको जब उनीहरूले त्यो सुन धूप मुर्गा भेटीहरू चढाए, उनीहरूको खल्ती कहिले पनि रित्तिएन। परमेश्वरले त्यहाँ पुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण आज जब तपाईँले मुठी खोल्नुहुँदछ, जब सहायता गर्नुहुन्छ, अप्ठ्यारो परेको मान्छेलाई जब तपाईँले सहायता गर्नुहुन्छ, तपाईँको गोजी अनि तपाईँको थैलाई कहिले पनि रित्तिने छैन, तपाईँको भण्डार कहिले पनि रित्तिने छैन। परमेश्वरले चाहिँ त्यस ठाउँमा पुरा गर्नुहुनेछ र तपाईँको जीवनमा अझै प्रशस्त मात्रामा आशिष दिनुहुँदछ। त्यसकारण हामीले परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भनेदेखि यो कुराहरू हामी पाउँदछौँ। त्यसकारण आज हामी 80 जना भन्दा अलिक केही बेसी मानिसहरूको बिच, ती आँखा नदेख्ने मानिसहरूको बिचमा हामी अहिले बेलुका 4:30 बजीतिर हामी त्यहाँ जाँदैछौँ र अनि उनीहरूलाई आज हामी खाना खुवाउने र अनि केक काटेर रमाइलो गर्ने, परमेश्वरको वचन सुनाउने र अनि केही सानो गिफ्टहरू दिने कार्यक्रमहरू रहेको छ। र अनि यो कार्यक्रमद्वारा परमेश्वरको महिमा हुनेछ। उनीहरूले पनि प्रभुको सुसमाचार सुन्ने एउटा अवसर पाउनेछन्। यो काम चाहिँ आज तपाईँ अनि मैले हामी सबैले गर्न आवश्यक छ। र पाँचौँ कुरा अन्तिममा म आइसकेको छु। र अनि पाँचौँ कुरा भनेको चाहिँ के हो भन्दा क्षमा दिनु अनि क्षमा लिनु कति गाह्रो कुरा। प्रभु येशू ख्रीष्टको अनि आज क्रिसमसको अनि वास्तविक अनि साविक अर्थलाई हामीले बुझ्ने हो भने एकले अर्कालाई क्षमा दिने पनि यो प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ हामीलाई एउटा उत्सवमा बदल्दछ। यहाँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा लेखिएको छ। मैले त्यत्तिकै एउटा दन्ते कथाको रूपमा यहाँलाई भनेको छैन, सबुत प्रमाणसहित यहाँहरूको बिचमा मैले बोलिराखेको छु। नानीहरू हल्ला नगर्ने, नानीहरू एकछिन ल ल ल नानीहरू हल्ला नगर्ने, किनकि आज हामी यो दन्ते कथाको रूपमा हामीले हेरेका छैनौँ। परमेश्वरको वचन एउटा वास्तविक अनि यहाँ अर्थसहित लेखिएको छ। लुका 23:34 यहाँहरूको बिचमा म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। लुका 23:34। र अनि प्रभु येशू ख्रीष्टलाई जब उहाँ जन्मनुभयो अनि जन्मिसकेपछि उहाँलाई चाहिँ अन्तमा क्रुसमा टाङ्नको निम्ति लगियो। अनि जब क्रुसमा टाँगिराख्दाखेरि अनि त्यो अवस्था र परिस्थितिमा प्रभु येशू ख्रीष्टले चाहनु भएको भए यी सारा मानिसहरू नष्ट हुन् भनेर भन्न सक्नुहुन्थ्यो। त्यो सायद स्वर्गबाट आगो उतारेर त्यो सबै नष्ट पनि हुन्थ्यो होला, तर परमेश्वरले त्यो चाहनु भएन। किनकि प्रभु येशू ख्रीष्टले चाहिँ संसारमा रहेका सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। अनि प्रेम गर्नुभएको कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो, क्रुसमा टाँगिराखेको अवस्थामा भन्नुभयो, यी मानिसहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। के आज तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ? के आज हामीले हाम्रो छिमेकीलाई हामीले प्रेम गरेका छौँ? अनि हामीले आफ्नो एकदमै मिल्ने साथीले एउटा सानो शब्द भन्दा पनि रिसाएर अनि मण्डलीमा आउने त गरेका छैनौँ, अनि हामीले एकले अर्कालाई क्षमा दिन सकिरहेका छैनौँ। यो चाहिँ एउटा मानवीय स्वभाव हो। जबसम्म हामी येशूमा विश्वास गरेका छौँ भने आज तपाईँले प्रभु येशू ख्रीष्टलाई आफूभित्र बोलाउनु भएको छ, प्रकाश 3:20 अनुसार प्रभु येशू ख्रीष्टलाई चाहिँ आफूभित्र निम्त्याउनु भएको छ भने साँच्चै नै तपाईँ परमेश्वरको एउटा असल छोरा अनि असल छोरी बन्नुभएको छ। अनि तपाईँको जीवनमा परमेश्वर पवित्र आत्माले तपाईँलाई त्यो हृदय दिनुहुन्छ। जबसम्म तपाईँले त्यो हृदय प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले एक अर्कालाई क्षमा दिन सक्नुहुन्न। त्यो हृदय प्राप्त गर्नु भनेको चाहिँ येशू ख्रीष्टमा आफ्नो जीवन समर्पण गर्नु हो, आफ्नो प्राण आत्मा शरीरलाई चाहिँ येशूमा समर्पण गर्नु हो। जब तपाईँले समर्पण गर्नुहुन्छ तपाईँको जीवनमा त्यो बदलाव आउनेछ अनि तपाईँको जीवनमा त्यो आशिष आउनेछ। अनि तपाईँले भन्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्टले जस्तै यी मानिसहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरू कमजोरहरू हुन् अनि यिनीहरू बुझ्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्, नष्ट नगर्नुहोस् भनेर अनि तपाईँले भन्न सक्नुहुनेछ। अनि तपाईँको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुनेछ, तपाईँको जीवनमा बदलाव आउनेछ अनि तपाईँ एउटा आशिषमय व्यक्ति बन्नुहुनेछ। के आज तपाईँ त्यो आशिषको स्रोत बन्न चाहनुहुन्छ? अनि के आज तपाईँ त्यो आशिषमय व्यक्ति बन्न चाहनुहुन्छ? आज परमप्रभु परमेश्वरले तपाईँलाई यो कुराहरू सोध्दै हुनुहुन्छ। र परमेश्वरको वचन यूहन्ना 8:12 भन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हो आदरणीय मण्डली परिवार, प्रिय भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई परमेश्वरको सुसन्देश आज यहाँहरूको बिचमा एउटा यस्तो आशिषमय सन्देश पठाउनु भएको छ। त्यो सन्देश जब हामीले बुझ्दछौँ अनि परमेश्वरको वचनले भन्छ, म संसारको ज्योति हुँ, प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। जसले येशू ख्रीष्टलाई पछ्याउँछ त्यो फेरि अन्धकारमा रुमालिनु पर्ने छैन, अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, अनि उसले अन्धकारमा गरेका कामहरू उसले त्याग्नेछ, तर त्यसले जीवनको ज्योति पाउनेछ। जब त्यसले जीवनको ज्योति पाउनेछ, उसको जीवनबाट परमेश्वरले उसलाई ज्ञानमा बढाउनु हुनेछ, उसलाई बुद्धिमा बढाउनु हुनेछ, उसलाई समझशक्तिमा बढाउनु हुनेछ, उसलाई धन मान इज्जतद्वारा परमेश्वरले सुसज्जित गर्नुहुनेछ, उसको परिवारमा परमेश्वरले आशिष दिनुहुनेछ, उसको व्यवसायमाथि परमेश्वरले आशिष दिनुहुनेछ, उसको पढाइमा याकुबको 5 पदको वचनअनुसार ज्ञान बुद्धि अनि समझशक्तिले प्रभुले भर्नुहुनेछ। त्यसकारण आदरणीय मण्डली परिवार, प्रिय भाइ बहिनीहरू, यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु, किनकि आज तपाईँले प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले विश्वास गर्नुभएको छ भने परमेश्वरले पवित्र आत्माद्वारा भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो, आज तपाईँ अनि हामीलाई परमेश्वरले गर्नुभएको त्यो प्रेम, त्यो अनुग्रह, त्यो शक्ति अनि त्यो सामर्थ्य चाहिँ आज तपाईँ अनि मेरो जीवनमा सधैँ रहनेछ। अन्तमा म अन्तिम भागमा आएको छु र यहाँ परमेश्वरको एउटा क्रिसमसको अनि वास्तविक अर्थ यहाँले बुझिसक्नु भएको छ। र अनि पहिलो कुरा चाहिँ प्रेम, किनकि आज प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभएको कारणले आफ्नो एकमात्र पुत्रलाई तपाईँ अनि मेरो निम्ति सुम्पिनु भएको थियो। दोस्रो कुरा चाहिँ बलिदान, किनकि आज मरियमले आफूलाई बलिदान नदिएको भएदेखि आज प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मन सक्नुहुने थिएन। त्यसकारण ऊ आफू मरे तापनि, मानिसले ढुङ्गाले हिर्काएर मारे तापनि, अनि मेरो श्रीमान युसुफले स्वीकार नगरे तापनि उसले आफूलाई चाहिँ परमेश्वरमा एउटा बलिदान दिएको छ, समर्पण गरेको छ। त्यसकारण संसारको सबैभन्दा एउटा उत्कृष्ट आमाको रूपमा ऊ आफू परिचित हुन पुगेको छ। त्यसकारण तेस्रो कुरा भनेको चाहिँ बडो आनन्दको सुसमाचार। र अनि आज जसरी ती गोठालाहरूको बिचमा स्वर्गदूतले आएर त्यो आनन्दको सुसमाचार सुनाउनको निम्ति जब त्यहाँ प्रकट भएर बताउनु भयो, त्यो कुरा चाहिँ आज हामीले सारा मानिसहरूको बिचमा सुनाउनु पर्छ भन्ने कुरोहरू हामीले बुझेका छौँ। र यो चाहिँ एउटा आनन्दको सुसमाचार। अनि चौथो कुरा भनेको चाहिँ सहायता दिनु। त्यसकारण जसरी ती ज्योतिषीहरूले सुन थुप्रा मुर्का भेटीहरू प्रभु येशू ख्रीष्टलाई दण्डवत गरेर चढाए, त्यसै गरी आज हामीले हाम्रा अनि ती असहायहरूको निम्ति, ती विपन्नहरूको निम्ति, ती अनाथहरूको निम्ति, अनि ती गरिब र अनि ती एकल महिलाहरूको निम्ति जब हामी मुठी खोल्दछौँ, सहायता गर्दछौँ, आज प्रभु येशू ख्रीष्टले आज त्यो प्रेम तपाईँको जीवनमा प्रकट गर्नुहुनेछ। अनि तपाईँको जीवनमा र तपाईँको व्यवसायमा परमेश्वरले त्यसै गरी आशिष दिनुहुनेछ। पाँचौँ कुरा चाहिँ क्षमा दिनु हो। आज प्रभु येशू ख्रीष्टले जब एउटा क्रुसमा टाँगिँदा पनि आफूलाई त्यहाँ भन्नुभयो, यी मानिसहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। जब उहाँले त्यो कुराहरू प्रकट गर्नुभयो, आज तपाईँ र मैले पनि आफ्नो साथीलाई, आफ्नो मित्रलाई, आफ्नो छिमेकीलाई, आफ्नो दाजुलाई, आफ्नो भाइलाई, आफ्नो परिवारलाई, आफ्नो बाबा आमालाई हामीले क्षमा दिन सक्नुपर्छ। जब हामी क्षमा दिन्छौँ तब मात्र हामीले यो क्रिसमसको एउटा वास्तविक र अनि शाब्दिक अर्थ हामीले बुझेका छौँ र अनि त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ। र यो क्रिसमस भनेको चाहिँ आज इसाईहरूको निम्ति होइन, संसारमा रहेका सबै मानिसहरूको निम्ति हो भन्ने कुराहरू आज तपाईँ अनि हामीले बुझेका छौँ। र अनि यो अनुसार जब हामी अगाडि बढ्छौँ, परमेश्वर पवित्र आत्माले हामीलाई सधैँ सहायता गर्नुहुनेछ। हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। र अनि यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्दछु। यहाँहरू कतिजना हुनुहुन्छ प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नुभएको? एकचोटि यस्तो हात उठाइदिनुहोस् त। एकजना, दुईजना, हुन्छ उठाउनुहोस्, हात उठाउनुहोस्। हुन्छ, धन्यवाद। र यहाँहरू बस्नुहोस्। म यहाँहरूको बिचमा केही कुराहरू बताउन चाहन्छु। परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हामीले केही एउटा सन्देशहरू सुनेका छौँ। र अनि परमेश्वरको वचनले भन्छ, प्रकाश 3:20 हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो निम्ति ढोका खोलिदियो भने त्यसका भित्र म आउनेछु। साँच्चै नै आज यो चर्चको ढोका बन्द भएको भए हामी यहाँ भित्र आउन सक्ने थिएनौँ, तर यो ढोका यहाँको मण्डलीका विश्वासी अगुवाजनहरूले खोल्नुभयो र अनि हामी यहाँ प्रवेश गर्न पायौँ र अनि यहाँ रमाइलो गर्न पायौँ, आनन्द मनाउन पायौँ, अनि हामीले भजन गीत र नृत्यहरूद्वारा रमाइलो गर्न पायौँ, परमेश्वरको जीवित वचन सुन्न पायौँ। त्यसै गरी आज यहाँहरूको बिचमा परमेश्वर पवित्र आत्माद्वारा परमेश्वरले पठाउनु भएको यो सन्देश यहाँहरूको बिचमा प्रचार गरिरहेका छौँ। परमेश्वर पवित्र आत्माद्वारा तपाईँको हृदयमा प्रभु येशू ख्रीष्टले ढोका ढकढक्याउँदै हुनुहुन्छ। हो, आज तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने तपाईँभित्र प्रभु येशू ख्रीष्ट आएर राज्य गर्न चाहनुहुन्छ। त्यसकारण आज यहाँहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ हाम्रो हृदय परिवर्तन गर्नु हो। हाम्रो जब हृदय परिवर्तन हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ। जब हाम्रो जीवन परिवर्तन हुन्छ, हामीले एकले अर्कालाई प्रेम गर्न थाल्छौँ, एकले अर्कालाई माया गर्न थाल्छौँ, अनि हाम्रो मेलमिलाप र अनि झगडाबाट हामीलाई अलग राखेर अनि हामी मेलमिलाप र अनि प्रेममा हामी जान थाल्छौँ र अनि हाम्रो जीवनमा बदलाव आउनेछ र अनि हामी एउटा आशिषित व्यक्ति बन्नेछौँ। त्यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ आज हामीले कुनै पनि चिज बलिदान चढाउनु पनि पर्दैन, अनि कुनै पनि चिज दिनु पनि पर्दैन, अनि रुपियाँ पैसाले किन्नु पनि पर्दैन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ हाम्रो हृदय दिए पुग्छ, अनि हामी दुई तीन शब्द भने पुग्छ। यहाँहरूले म सँगसँगै जतिले विश्वास गर्नुभएको छैन, तपाईँले मनमा नै भन्न सक्नुहुनेछ, म सँगसँगै भन्न सक्नुहुन्छ, प्रभु येशू म मेरो हृदयको ढोका खोल्दछु र तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनी विश्वास गर्दछु। मेरो सारा जीवन तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले चाहे जस्तो असल व्यक्ति मलाई बनाउनुहोस् र मेरो जीवनमा आशिष दिनुहोस्। म अब सधैँ सङ्गति आउनेछु। आमेन। हुन्छ, यति भए हाम्रो विश्वास। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ यति नै हो। जब हामीले यो शब्दहरू प्रभु येशू ख्रीष्टमा हामीले दोहोऱ्याएका छौँ भने आजदेखि हामी चाहिँ प्रभु येशू ख्रीष्टको एउटा असल छोरा अनि असल छोरी भएका छौँ। र अनि हामीले अब विश्वासीहरूसँग भेट गर्दाखेरि हामी जय मसीह भन्नेछौँ, किनकि प्रभु येशू ख्रीष्ट आज हाम्रो हृदयमा राज गर्नुभएको छ। तपाईँको जीवनद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र अनि म मण्डलीको निम्ति प्रार्थना गर्नेछु। जीवित अनि अनुग्रही।